ढोगो ढोगो।
वाह, कस्तो आनन्द।
यति गर्दा
अनि यो चाहिँ अहिले चाहिँ खानेकुराको वाला मात्र भएको दादालाई होइन। अनि गिफ्टवाला
पैसा एकछिनमा दिने।
तिम्रो मेरो रक्षा गरे जस्तै म पनि तिम्रो रक्षा गर्न पाऊँ सधैँभरि।
हस्।
ओके। हेलो, आज चाहिँ हाम्रो रक्षाबन्धनवाला भ्लग सुरु हुन लाग्छ। अनि हाम्रो पहिलोचोटि राम्रो भ्युज गएको चाहिँ पोहोर थियो, 1 इयर एनिभर्सरीमा हामी फेरि आएकै छौँ।
यत्रो कसलाई यति धेरै, यति धेरै कसलाई?
अनि के अरे तिमीलाई नै हो।
किचनको लगाइदिन्छु।
ल, अनि दादा चाहिँ अब
मलाई राखी बाँध्यो, डोरो उसलाई बाँध्यो।
डोरो बानी गरेको छैन, बाँध न डोरो पनि, डोरो त बाँध्नु भइहाल्छ नि। त्यही त नि, डोरो चाहिँ म उनीलाई बाँधिदिन्छु, त्यही भएर अहिलेलाई डोरो चाहिँ साइडमा राख्छौँ हामीले होइन।
कस्तो मैले हुँदैन भनेको छु त।
त्यस्तो त केही छैन। अब ल के के हो,
अस्ति यो पालि के के बोल्ने थियो, मामु सुटिङमा गइसक्यो,
योपालि चाहिँ मामु घरमै होइसिन्छ, बोल्नै छैन हामीसँग।
के बोल्ने नै छैन। बनाइदियो है भनेर गइसकेको थिएँ, यहाँ आउँदै मुख आएर बनाउँदैन के भनेर।
ल के होला, रक्षाबन्धनको शुभकामना, मेरो बाबालाई धेरै धेरै राम्रो उत्तरोत्तर प्रगतिको कामना। आजको दिनमा दिएको आशीर्वादहरू लाग्छ अरे बहिनीले। अनि
दादालाई भनेर रहेछ, मामुले भने जस्तो मेरो बाबालाई धेरै धेरै छ।
त्यही हो, तिम्रो मेरो रक्षा गरे जस्तै म पनि तिम्रो रक्षा गर्न पाऊँ सधैँभरि।
हस्।
ओके। अनि अब खासै हाम्रो यस्तो राखीवाला चलन त होइन, पोहोरदेखि चाहिँ म्याडमजीले अलिकति प्रेसर दिन्छन् हामीलाई, लगाइदियो लगाइदियो भ्लग बनाउनु पर्छ भनी भनिकन। नभए त्यस्तो राखीवाला चाहिँ होइन हाम्रो सिस्टम। दादाले जनै फेरिसक्यो, भन्दै न जनै फेरिसक्यो,
ए हामीले जनै पनि फेरिसक्यौँ। मैले महाराज।
हामीले हेर्न।
मैले पनि फेरिसकेँ जनै। बिर्सेछु। हेर्नु त मेरो राखी ओम, ए ओम लेखेको, ओम लेखेको मामु छ।
खै तिमीलाई एउटा मात्रै राखी ल्या।
ल दायाँ हातले एउटा,
अस्तिको पालि त हामी दुवैजना लाग्नु त।
तिमीले ल्याउनु पर्ने हो नि त, खोइ।
त्यही त
त्यही भने अझ खोइ राखेर क्या।
म गीत गाउँछु क्या।
ल।
मेरी राखी के डोर कभी हो ना कमजोर, भैया दे ए एकछिन। मेरी राखी की डोर कभी हो ना कमजोर, भैया दे दो कलाई बहन आ गई, उभे बहन तरवारी बहन बहन आ गई। ल भगवान्ले सबैभरि रक्षा गरून्। आया आया के गरेको होला?
उसले पनि बाँधे, तिमीले बाँधेर राखेको।
ए वाह, क्या हेर
त्यही त देखेँ।
ल मलाई टिका लगाइदिउ हजुर। ए पख यो दिइहालौँ। अनि यो चाहिँ अहिले चाहिँ खानेकुराको वाला मात्र भएको दादालाई होइन। अनि गिफ्टवाला
पैसा एकछिनमा दिने।
गिफ्ट चाहिँ अलिक एकछिनमा। ल यो पनि लगाएर राख्ने त।
ल
ल आया कस्तो होला कस्तो होला भनेको यतिका।
ल, हामीले अब अस्तिको वर्षदेखि राखी बाँध्यो, अब सधैँभरि राखी बाँधी। मनभरि मनबाट धेरै धेरै आशीर्वाद। मैले पनि लाग्छ होला नि त आज।
झऱ्यो।
के हो यो?
अलिक
ढ्याप्पा।
ल
ल ल
ल मेरो दुईवटा ढोगिदेऊ न।
देऊ देऊ, ढोगो ढोगो।
वाह, कस्तो आनन्द।
यति गर्दा तिम्रो आनन्द आउँछ भने म जिन्दगीभरि तिम्रो खुट्टा ढोगिरहन चाहन्छु।
फेरि एकचोटि।
एकचोटि फेरि आनन्द ल्याउनु बहिनी।
बहिनीको हातको टिका टाइममा लगाइरहनुपर्छ सधैँभरि। बिहान बिहान उठ्नु बित्तिकै बहिनी टिका आउने गर। ओके, हस् त आजको कार्यक्रम यहीँ सिद्धियो।
हस् त।
अब भ्लग मामा आत्तिन्छ।
सकेको छैन अरे खिचौँला। मुखै अँध्यारो पार्छिन्छ बिचरा हाम्रो मामु।
आत्तेर क्या एकैचोटि होइन, यस्तो क्या सक्यो सकाउने टाइपको हुन्छ नि है।
होइन होइन,
एकछिन खुट्टा ठोकिरहेको हुन्थ्यो जस्तो लाग्यो होला। नकाटी हुन्थ्यो।
अलिकति लम्बे पनि हुन्थ्यो टाइपको होइन। ल अब हामी खानातिर पनि प्रस्थान गर्छौँ। ए आज त जनै पूर्णिमा पनि हो, जनै पूर्णिमाको शुभकामना, क्वाटी खाने दिन। अनि यो बर्खाको टाइममा चाहिँ अलिकति हाम्रो इम्युनिटी कम हुन्छ अरे, अनि त्यससँग जुझ्नको लागि चाहिँ अलि स्ट्रङ हुनुपर्छ। यस्तो यस्तो त्यो इम्युनिटीको बुस्टरको लागि चाहिँ अनि अहिले चाहिँ हामीले यो ऊ खान्छौँ अरे कि होइन, क्वाटी खान्छौँ अरे, क्वाटीको
क्वाटी
क्वाटीको झोल।
झोल,
त्यसले चाहिँ सबै यो चिसो गर्छ अरे क्या, भगाउँछ अरे।
खान्छौँ अरे, चिसो भगाउँछ। अँ त्यही
अब अनि हाम्रो चाहिँ यहाँ कोही कोही चाहिँ क्वाटी फ्राई गरेर होइन सोधे मान्छेहरू।
ल म उसलाई डोरो लगाइदिन्छु, तिमी खिच्दैमा।
तिमी कस्तो नराम्रो छौ। मैले तिमीलाई भनेको कुरा किन भनेको?
क्वाटी फ्राई पनि हाम्रो त्यहाँ मन्दिरले त गर्थ्यो नि फेरि, क्वाटी फ्राई गेडागुडी फ्राई हाल्ने नि होइन।
त्यहाँ नाकाको सुटिङ जाने
फ्राई होइन क्या, मैले त्यो टोटली फ्राई नै भने होइन क्या,
दाल पकाउँछु अनि गुन्द्रुक फ्राई गरिदिन्छु, के तरकारी भयो भने भन्थ्यो।
ग्रेभी हुन्छ नि त त्यो झोल त मलाई थाहा छ।
एकचोटि त अझ कसो गरिछ भने त्यसले क्वाटी चाहिँ फ्राई गरेछ, भातमा चाहिँ झोल हालेछ।
ओहो,
कसले
भन्ने नि
यो त हामीलाई थाहै थिएन।
7 करोड
दादा खिच्देऊ त म उसलाई डोरो लगाइदिन्छु।
हजुर हजुर हजुर।
त्यो काटै नै हुन्छ एकछिन भइहाल्यो।
हुन्छ।
आज तिमी पण्डित जस्तै त नि, मामुलाई पनि डोरो बाँध्दैछौ।
ल राम्रो गर्नु, धेरै धेरै उत्तरोत्तर प्रगति, यस्तो चकाचक होस् कि होइन जिन्दगानीमा। ल बिहे गर्नु ल, दादासँग चाहिँ नगर्नु
आजको दिनमा त्यो आशीर्वाद लाग्छ भने होइन,
लाग्छ नि। ल बिहे गर्नु ल त भन्नु परिहाल्यो नि।
बिहे गर्नु न अरे।
अनि दादासँग चाहिँ नगर्नु भने होइन।
कहाँ भने मैले
यो काट्नुपर्छ है।
आयु द्रोण के अरे मामु, आयु द्रोण सुताए पतर।
त्यस्तो भन्नु न।
मलाई आउँदैन है, मैले यत्तिकै लगाइदिएको छ। हो डोरो चाहिँ लिएर आएको थिएँ मैले, अनि त्यहाँ मन्दिर गएको थिएँ नि त म त ज्ञानी छोरो यो त फेरि बिहानै उठेर टक्क यस्तो कता कताबाट घुसार्ने हो यो, आउँदैन ल यस्तो छ हेर न, त्यही भने त्यस्तै छ यो टिकी पकाएको एकछिन। मलाई चाहिँ साह्रै राम्रो लाग्छ कि फेरि यस्तो यो टिका सिका अनि यो डोरो आजको दिनमा साउन महिना चाहिँ रमाइलो लाग्छ कि मलाई एकदमै, खास भन्ने हो भने। अनि यो चाहिँ के गर्ने भन्दाखेरि अहिले लगाउने रे होइन नि।
तुलसाको बोटमा चढाउनु के गर्ने?
होइन नि,
ल यो त तिहारसम्म राखेर लक्ष्मी पूजाको दिनमा चाहिँ गाई पूजाको दिनमा, गाई तिहारको दिनमा चाहिँ गाईको पुच्छरमा बाँधेर हेर्नु बिहान भर्खरै सुनेको थिएँ मैले,
गाईको पुच्छरमा बाँध्ने,
तिमीलाई थाहा थिएन अहिलेसम्म?
थाहा थियो बिहान पुरै स्टोरी नै सुनेको थिएँ, अनि यो पनि भनेको थिएँ।
ए, अनि त्यसले के हुन्छ?
के हो त्यो नानी स्वर्ग तरेर के अरे स्वर्ग जान पाइन्छ अरे
अनि मरेको बेलामा चाहिँ बैतरणी पिपै पिपको त्यो उहरूमा चाहिँ गाईको पुच्छर समातेर लान्छ अरे क्या।
बैतडी नदी
स्वर्ग जान पाउँछ अरे भन है कस्तो जन्म।
होइन, यस्तो यसलाई के खाइदिएछ मेरो बहिनीले तिम्रो?
होइन, म त मान्दिनँ त्यत्रो गाईको पुच्छरसम्म, त्यत्रो टाइमसम्म भ्याउँदै भ्याउँदिनँ, त्यही भएर उसलाई भन्यो
होइन, त्यत्रो होइन म नि राख्दिनँ
बैतडी नदी तर्न चाहिँ गाह्रो हुन्छ अरे क्या, एकदम त्यो हुन्छ अरे। अनि त्यो बेलामा चाहिँ टक्क गाईको पुच्छर आउँछ, गाई आउँछ आउँदैन थाहा छैन।
गाईको पुच्छर चाहिँ आउँछ।
पुच्छरमा चाहिँ।
अँ, यता पोखरीको माथिबाट पुच्छर झुन्डिरहेको हुन्छ, टन्नै पुच्छर जसले
ए ल न उसलाई नि हेरिदेऊ।
के अरे आऊ यहाँ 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 हेर्न आएको जस्तो गरेर त झन् आमै आयो कि
अब टिकी लाउने आउने ल टिकी लाउने अनि आएकी थिएँ तिमीलाई पनि ह्याप्पी रक्षाबन्धन दादाले लगाइदिनु पर्ने हो तिमीलाई त, त्यही पनि ल ल ल सानी मान्छे
हाम्रो त अड्डे छैन, तिम्रो कहाँ अडिन्छ झन्।
ल भयो त्यति भयो।
भयो
कस्तो ज्ञानी भएर आएर लगाएर
उसलाई त रमाइलो लाग्छ टिका सिका लगाएको।
भयो भयो भयो।
माला लाउन नयाँ लुगा लाउन। ल अब खानामा देखाउँला।
ल
के रे तिमीलाई जाने लाग्यो कस्तो राम्रो देख्दो रहेछ नि।
मिठो।